ठकुरीले ठकुरीपन नै बिर्सिसके। अहिलेका ठकुरी भनेका लोभी, लालची, कायर, कातर, चाकडीबाजी, चाप्लुसीबाजीमा गए के। हिजोको ठकुरी जस्तो हुनु परेन। गण्डकी क्षेत्रको ठकुरी, कर्णालीको ठकुरी, सुदूरपश्चिमको ठकुरी भने त एउटा शानवाला ठकुरी हो त यार। सम्मान गरेको पद हो, सम्मान गरेको परिवार खानदानहरू हो नि। यिनीहरूको ठकुरी रगत कहाँ गयो भने म त पुरै सेलाइसक्यो। धर्ममाथि आक्रमण गर्दा नि ही गरेर बस्छ, ठिकै हो भन्छ। संस्कृतिमाथि आक्रमण गर्दा नि त्यही छ, चाकडी चाप्लुसीमा रमाएर बसिरहेको छ। समुदायमाथि आक्रमण गर्दाखेरि पनि सामन्ती भनेको समाजको सामन्ती वर्ग भनेर चिनाएको कसलाई? राजा त अधिपति हो, राजा त माथि सबभन्दा माथि बसेको टाउको हो, त्यसको अङ्गहरू को हो त सामन्ती भनेको?
राजा
ल भन्नुहोस् त, यही ठकुरी वर्ग होइन जसलाई अहिले पनि गाउँ समाजमा राजा भनेर सम्बोधन गरेर बोलाइन्छ, तिनीहरूलाई नै यिनीहरूले सामन्ती भने होइन हिजो।
खोइ त चुपचाप छ नि त।
अनि अब उसैले सामन्ती भनेर ठोकिरहेको छ, उही पार्टीमा चाहिँ ठकुरीहरू बसेर लाल सलाम गरेर रहन्छ। अनि ठकुरीको रगत गयो कहाँ भने?
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत नवयुवराज हृदयेन्द्रले जुम्लामा पुगेर जसरी एउटा भ्लग बनाउनु भयो र त्यो भ्लग जनजनमा बस्यो, मनमनमा बस्यो र विश्वव्यापी तहल्का मचायो। तर त्यो भ्लगलाई नकारात्मक व्याख्या गर्नेहरू पनि हुनुहुन्छ। हुन त चन्द्रमामा दाग छ, चन्द्रमाले शीतलता दिन्छ, चन्द्रमा सुन्दर छ, त्यति हुँदाहुँदै पनि चन्द्रमामा कालो दाग छ। आज राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रले जुम्लामा गएर भिडियो बनाउँदा सबैको मन जितिरहँदा पनि त्यसमा नकारात्मक देख्नेहरू पनि छन्। तर नकारात्मक देख्नेहरूले प्रयोग गरेका शब्द, बोलेका कुराकानी हेर्दा मानवीय देखिँदैन। उहाँको पुस्ताले, उहाँको पुर्खाले जसरी यो मुलुकमा योगदान गर्यो र यो मुलुक बनायो, आफ्नो पुर्खाले बनाएको मुलुक कस्तो रहेछ भनेर हेर्दै भिडियो बनाएर, भ्लग बनाएर सामाजिक सञ्जाल मार्फत उहाँ आउँदा किन आपत्ति, के को आपत्ति? काहीँ राजा हुन्छु पनि भन्नुभएको छैन, काहीँ गणतन्त्र मुर्दाबाद पनि भन्नुभएको छैन, काहीँ दलका नेतालाई तथा नाम गाली गर्नुभएको पनि छैन। के हो त यसको कारण? आजको चुरो कुरोको चुरो बहसमा एकजना वैदिक सनातन धर्मको रक्षार्थ प्रवर्धनका लागि निरन्तर लागिराख्नुभएका एकजना व्यक्ति हुनुहुन्छ अभिषेक जोशी, जो यस्ता कुराहरू सामाजिक सञ्जालमा, सार्वजनिक सञ्चार माध्यममा बोल्दै आउनु भएको छ राष्ट्रका लागि, देशका लागि, राष्ट्रियताका लागि। त्यस्ता व्यक्तिसँग म चुरो कुरोको चुरो बहसमा नवयुवराज हृदयेन्द्रको भ्लगमै केन्द्रित भएर संवाद गर्ने जमर्कोमा छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँलाई कस्तो लाग्यो नवयुवराज हृदयेन्द्रले 15 मिनटको एउटा भ्लग बनाउनु भयो, एउटा भिडियो बनाउनु भयो, यति चर्चा भयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले चर्चा कमायो र यसको पक्षमा ह्वात्तै जनमत देखियो र केही विपक्षमा पनि निम्सरा आवाजहरू सुनिए। नवयुवराजले 15 मिनटमा जुन प्रस्तुति दिनुभएको छ नि, त्यो उमेरमा उहाँले जुन प्रस्तुति दिनुभएको छ, जुन राष्ट्रियता प्रकट गर्नुभएको छ, राष्ट्रप्रति उहाँको जुन प्रेम छ, यहाँले त्यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो भ्लग मैले पनि हेरेँ, त्यो एउटा राम्रो तरिकाले उहाँले छायाङ्कन गर्नुभएको छ, त्यो प्रशंसनीय छ। अब आलोचना गर्नेहरूको सबभन्दा त्यो कमजोर मानसिक पक्ष भनेको चाहिँ दरबारको मान्छे सक्रिय हुने बित्तिकै हामीले ल्याएको गणतन्त्र खतरामा पर्यो भन्ठान्छ। तपाईँहरूले कति कमजोर गणतन्त्र ल्याएको, आफैले ल्याएको व्यवस्थासँग तर्सिने अवस्था छ उहाँहरूलाई, जबकि यो व्यवस्थाको सम्पूर्ण अङ्गहरूमा उहाँहरूकै नियन्त्रण छ। अदालत हेर्नुहोस्, प्रहरी हेर्नुहोस्, अनुसन्धान हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, विश्वविद्यालयहरू हेर्नुहोस्, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, कर्मचारी तन्त्र सबैलाई उहाँले जकडेर राखेको छ। अहिले साँच्चीकै भन्ने हो भने राजदरबारसँग आर्मीको पनि त्यति निकट सम्बन्ध छैन जस्तो प्राप्त पहिला थियो, छैन।
त्यति होइन, निकट सम्बन्ध नै छैन नि।
अनि सुरक्षा निकायहरूको पनि छैन। कर्मचारी तन्त्र त यसै पनि बहुदल कालदेखि नै प्रत्यक्ष जोडिएको अङ्ग थिएन। एक्लो परिवार जस्तो देखिन्छ राज संस्था यो गणतान्त्रिक व्यवस्थामा, एक्लो परिवार जसको केही लाख समर्थक छन्। मेरो अनुमानमा देशभरिमा 10 लाख हाराहारी व्यक्तिहरू, मान्छेहरू छन् जो प्रत्यक्ष रूपले राजा चाहिन्छ भनेर बोल्ने आँट गर्छन्। मौन समर्थकको सङ्ख्या ठुलो होला, तर सार्वजनिक बोलेर राजा चाहिन्छ भन्नेहरूको सङ्ख्या चाहिँ मेरो अनुमान 10 लाख हाराहारी छ भन्ने छ। त 10 लाख हाराहारी समर्थक बोकेर बसिराखेको परिवारसँग 17-18 वर्ष पछाडि पनि यो गणतन्त्र डराउँछ भने, यो गणतन्त्रका मसिया हौँ हामी, यो गणतन्त्रका लिडर हौँ भन्नेहरू डराउँछन् भने यसको जग कति कमजोर छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। हृदयेन्द्रको सवालमा त झन् यो त यति चाहिँ यो विरोध गर्नेहरू यति आलो काँचो बुद्धिका मान्छेहरू छन् कि उनले देशको कुनै कुनामा गएर बोल्न पनि नहुने, हिँड्न पनि नहुने, फोटो पनि खिच्न नहुने, भिडियो पनि बनाउन नहुने, अनि प्रतिबन्ध लाउनु पर्ने चाहिँ के? हृदयेन्द्रले जुम्ला गएर ब्लग बनाए, त्योसँग यिनीहरूलाई गाह्रो मान्नुपर्ने किन? यिनीहरूलाई पसिना छुट्नुपर्ने किन? यिनीहरूलाई डिप्रेसन हुनुपर्ने किन? माओवादीको सांसद त्यो महिला समानुपातिक सांसद, मैले उहाँको स्ट्याटसहरू हेरेँ, त्यो पुरै
छिरिङ ल्यामु लामा भन्ने हुनुहुन्छ,
डिप्रेसनमा गयो जस्तो लाग्छ मलाई उहाँ चाहिँ। हृदयेन्द्रले जुम्ला घुमेर जुम्लाको चाहिँ नि सौन्दर्यलाई सार्वजनिक गर्दाखेरि उहाँलाई डिप्रेसन हुनुपर्ने किन?
उहाँले भन्नुभएको छ नि, यो तिम्रो पुर्खाले होइन गणतन्त्रले बनाएको जुम्ला हो। अहिले जुन किसिमको विकास भएको छ जुम्लामा, गणतन्त्रले बनाएको, हाम्रो क्रान्तिले बनाएको, हाम्रो परिवर्तनले बनाएको। उहाँलाई त भोटे कुकुर र छाउरासँग तुलना गर्नुभएको छ नि उहाँले। हेर्नुहोस् है,
राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा जुम्ला हाइवे बनाउँदाखेरि कालीकोटको पिलीमा बाटो खनिराखेका आर्मीहरूलाई माओवादीले आक्रमण गरे, मारेको छ।
स्लिपिङ ब्यागभित्रै सुतेको अवस्थामा मारेछ
यो हजुरलाई पनि सबै कुरो थाहा छ।
एकदम।
माओवादीको सशस्त्र युद्धको इतिहास बुझेका मान्छेहरूलाई पनि थाहा छ, त्यो आर्मी भनेको बाटो खन्नलाई बसेको आर्मी थियो, साई नेपाली सेना थियो, कसैका विरुद्ध अपरेसन चलाउन गएको थिएन।
त्यति बेला शाही नेपाली सेना थियो।
जुम्ला जाने सडक खनिराख्दाखेरि विकास निर्माणको कार्य नै गरिराखेको आर्मीलाई चाहिँ अमानवीय ढङ्गले मार्ने अनि जुम्ला हामीले बनायो भन्न मिल्छ? त्यही भिडियोमा प्राविधिक विद्यालयको कुरा गरिएको छ, जहाँ चाहिँ जसले चाहिँ अहिले एकदमै गुणस्तरीय विद्यार्थी उत्पादन गरेको छ, जो चाहिँ सरकारी सेवामा गइरहेका छन्, सरकारी सेवामा जाने ठुलो सङ्ख्या चाहिँ यो विद्यालयबाट उत्पादन भएको छ भनेर भनिरहेको छ भिडियोमा।
हो,
त्यो प्राविधिक विद्यालय राजा महेन्द्रको पालामा खुलेको। जुम्लालाई स्याउको बगैँचाको रूपमा जुम्ला जिल्लालाई विकास गर्नुपर्छ भन्ने अवधारणा पञ्चायतमै अगाडि सारेर काम सुरु भएको। एयरपोर्ट पञ्चायतमै जुम्ला पुगेको। सरकारी स्कुल त जुम्ला मात्र होइन, देशभरिका जिल्ला तपाईँ हेर्नुहोस्, पहाडी जिल्ला हेर्नुहोस्, हिमाली जिल्ला हेर्नुहोस्, तराईका जिल्ला हेर्नुहोस्, सरकारी स्कुल चाहिँ पञ्चायतकालमै सबै जिल्लाहरूमा खोल्न थालिसकेको थियो। एयरपोर्ट राजाकै प्रत्यक्ष शासनकालमा देशका लगभग जसो जिल्लाहरूमा सदरमुकाममा एउटा एउटा एयरपोर्ट थियो।
बरु हाम्रो रोल्पामा राजाको बेलामा बनेको एयरपोर्ट अहिले घाँसे मैदान बनाएर त्यो कामै नलाग्ने भइसक्यो।
होइन, तपाईँकै जिल्लामा मात्र होइन, हाम्रो चाहिँ सुदूरपश्चिमका धनगढी बाहेक लगभग लगभग सुदूरपश्चिमका जिल्लाहरूमा प्लेन उड्दैन अहिले गणतन्त्रमा। जबकि राजाको कालमा महेन्द्रनगरमा एयरपोर्ट थियो, अहिले पनि त्यहाँ गौचरण बनाएको छ, त्यो गाई भैँसीले चर्ने हो, फुटबल खेल्ने हो, क्रिकेट खेल्ने हो, त्यस्तो मैदानमा परिणत भएको छ, त्यहाँ प्लेन चल्दैन।
पञ्चायतकालमा उठ्थ्यो
हाम्रै बैतडीको पाटनमा एयरपोर्ट थियो, त्यहाँ चल्दैन। त्यसै गरी यता साफे बगरमा एयरपोर्ट थियो, त्यहाँ प्लेन जाँदैन अहिले। सुदूरपश्चिमको त्यो हालत छ। कर्णालीका त्यो धेरै जिल्लाहरूमा चाहिँ प्लेन जान छोडिसक्यो अहिले। तराईका धेरै जिल्लाहरूमा सिधा प्लेन जाँदैन। पहाडका अरू पनि ठाउँका धेरै जिल्लाहरूमा प्लेन जाँदैन, केही सीमित। गोर्खा जहाँ चाहिँ बाबुराम भट्टराईको निर्वाचन क्षेत्र प्रचण्ड पछिल्लोचोटि चुनाव लडे जहाँ
पालुङटार
पालुङटारमा हामी गएर हेरेको त्यो पालुङटार भनेको अहिले गाई भैँसी चर्छ, कुकुरहरू खेल्छ, बालबच्चाहरू खेल्छ, गाडी कुदाउँछ मान्छेले।
बिजोग छ त्यहाँ,
त्यो पालुङटार जब कि कुनै बेला त्यहाँ प्लेन जान्थ्यो। बाबुराम भट्टराई आफै पालुङटार एयरपोर्टबाट काठमाडौँ आइपुगेको होइन। भन्दाखेरि हामीले विकास गऱ्यौँ, राजाले केही पनि विकास गरेको थिएन भन्नेहरूले यी सबै कुराको जवाफ दिन सक्छ। अञ्चल अस्पताल कसको पालामा चाहिँ देशभरि खुले, जिल्ला अस्पताल कसको पालामा देशभरि खुले, जवाफ दिन सक्छन्? त्यो त हामीले
त्यहाँ जानै पर्दैन नि। अहिलेको संसद भवन बा जहाँबाट यिनीहरू दुत्कार्छन्, गाली गर्छन्, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कसले बनाएको?
हो। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो, कसले बनाएको थियो? पञ्चायतले विकासको अवधारणामा पञ्चवर्षीय योजनामा काम गर्थ्यो। पञ्चवर्षीय योजना पनि पञ्चायतको then हो है। अनि उनीहरूको चाहिँ कार्यशैली कस्तो राम्रो थियो भने 5 वर्षको योजनालाई 5 वर्षमा पुरा गर्थे, इस्टिमेट गरेको बजेटभित्रै योजना सम्पन्न गर्थे। अहिले तपाईँले 5 वर्षको योजना बनाउनुहुन्छ, 15 वर्षमा पनि योजना खतम हुँदैन। तपाईँले इस्टिमेट गरेको रकममा 10 गुणा रकम बढाएर पनि तपाईँको परियोजना खतम हुँदैन। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने समग्र चिज जे गरे गणतन्त्रले गरे। ल ठिकै छ, गणतन्त्रले समग्र चिज गर्यो रे, त गणतन्त्रले गरेका समग्र चिजहरूलाई जुम्लाको सौन्दर्यको रूपमा देखाइदिँदाखेरि बौलाउनु पर्ने किन, छटपटाउनु पर्ने किन, डिप्रेसन हुनुपर्ने किन?
अनि फेरि उहाँले कतै राजाको नाति अथवा नवयुवराजको हिसाबले काहीँ भिडियो बनाएको पनि देखिँदैन र अहिलेको विद्यमान व्यवस्थामाथि प्रश्न उठाएको पनि देखिँदैन, विद्यमान नेतृत्वप्रति प्रश्न उठाएको देखिँदैन, कुनै न नेताको नाम लिनुभएको छ, न गणतन्त्र विरुद्ध कुनै कुरा बोल्नु भएको छ, सुन्दरताको बयान गर्नुभएको छ। अनि यसमा एउटा व्यक्तिले, एउटा नेपालको नागरिक त होला नि उहाँ, राजा नभए पनि उनीहरूको नजरमा जुम्लामा गएर भिडियो बनाउँदा विदेशीले त बनाउँछ होला, हाम्रो स्वदेशीले बनाउँदा किन यो आपत्ति होला जस्तो लाग्छ?
हजारौँले भिडियो बनाएको छ जुम्लाको बारेमा, होइन?
विदेशीले कति बनाए बनाए,
म आफै पनि एकचोटि जुम्ला पुगेर आएको छु। उहाँ मान्यज्यूको समस्या चाहिँ के भयो भन्दा उहाँले कस्तो एउटा चाहिँ तर्क अगाडि सार्नुभयो भने जुम्लामा धेरैजनाले भिडियो बनाए, कसैको पनि भाइरल भएन, हृदयेन्द्रको किन भाइरल भयो भन्नुहुन्छ।
सुनियोजित रूपमा मिडिया ट्रायल गरियो भन्ने उहाँको कुरा छ।
होइन, हृदयेन्द्रको भाइरल भयो त अरूको भएन त यसमा हृदयेन्द्रको दोष हो र? मान्छेले हृदयेन्द्रको मन पराए हेरे। यहाँ तपाईँको सिनेमामा एउटा हिरो छ, नाफामुखी हिरो छ, अर्को हिरो छ 10वटा फिल्म खेले पनि फ्लप खान्छ। अब त्यो फ्लप खानेले त्यो सुपरहिट हिरोसँग रिस गरेर हुन्छ। त्यही माओवादीभित्र पनि ती मान्य सांसदलाई कतिजनाले चिन्छ र प्रचण्डलाई कतिजनाले चिन्छ। अब मेरो अध्यक्षलाई सबैले चिन्यो, मलाई चाहिँ सबैले चिन्दैनन् भनेर आफ्नै अध्यक्षको रिस गर्ने त अब तिनले आफै ब्लग बनाए हुन्छ, जुम्ला गएर जुम्लाकी मान्ने हुन्, जुम्लाको सौन्दर्य एक्सप्लोर गरे हुन्छ।
तर उहाँले एउटा
माओवादीकै 11, पख्नुहोस् न, माओवादीकै 11 लाख समर्थक छन्। त्यो 11 लाख समर्थकले त्यो भिडियो प्रचार गर्दै भने त 1 करोड मान्छेले त हेर्ला, तिनले आफै गरे हुन्छ त। हृदयेन्द्रको भन्दा राम्रो भिडियो खिचेर हालिदिए हुन्छ त। त पपुलारिटीसँग जल्ने होइन। किन पपुलर भयो? मान्छेले मन पराए त पपुलर भयो त
यसले गणतन्त्रलाई कहीँ धक्का दिएको अथवा गणतन्त्र ढल्ने गरी काहीँ प्रहार गरेको छ र उहाँहरू आत्तिनु भयो, अथवा कुनै नेतालाई, कुनै व्यवस्थालाई, कुनै पार्टीलाई, कुनै दललाई गाली गरेको छ र त्यहाँ तपाईँले देख्नुभयो र 15 मिनटमा
होइन। त्यो विशुद्ध रूपले जुम्लाको अर्थतन्त्रसँग, जुम्लाको विकाससँग, जुम्लाको सौन्दर्यसँग र कतै कतै जुम्लाको धार्मिक सांस्कृतिक पर्यटनसँग जोडिएको छ त्यो भिडियो। त्यहाँभन्दा पर राजनीतिक केही पनि छैन त्यहाँनिर। आलोचना गर्ने व्यक्तिले बुझ्नुपर्ने कुरा के हो भने हृदयेन्द्रको भ्लग पपुलर हुनुमा मान्छेहरूले त्यो चिज रुचाए पपुलर भयो। अरूले खिचेका पनि लाखौँले हेरेका छन् होला, चर्चाको विषय बनेका छन् होला। उनले बनाएको विषय त्योभन्दा सबभन्दा बढी चर्चामा गइदियो त रिसाएर हुन्छ।
भित्तामा टाउको ठोकेर त हुँदैन।
भित्तामा टाउको ठोकेर त हुँदैन। उनले भित्तामा टाउको ठोकेर, उनले बरबराएर, उनले चाहिँ नि डिप्रेसनमा आएर जथाभावी लेखेर जथाभावी बोलेर त्यो पपुलारिटी घट्ने त होइन नि त। त्यसले त उल्टै हृदयेन्द्रको छवि झन् माथि लिएर गयो के। राजदरबारप्रति सकारात्मक नजर नराख्नेहरूलाई पनि माओवादीकी त्यो मान्य सांसदको अभिव्यक्तिले सकारात्मक नजर राख्न मानसिक रूपले तयार गरिदिँदैछ। किनभने हामीले गणतन्त्रमा जनप्रतिनिधि भनेर कस्ता मान्छे छान्यौँ त भन्दा जो सार्वजनिक बोल्ने ढङ्ग नभएका मान्छे सांसदको रूपमा हामीले छानेका रहेछौँ, पार्टीहरूले छान्दो रहेछ। प्रचण्डजीले ती महिलामा के खुबी देख्नुभयो र तिनलाई समानुपातिक सांसद बनाउनु भयो? यस्तो निम्न स्तरको भाषा प्रयोग गर्ने, यसरी सामाजिक सञ्जालमा डिप्रेसन पोख्ने, यस्तो सङ्कीर्ण विचार बोकेको मान्छेलाई प्रचण्डजीले समानुपातिक सांसद बनाएर माओवादीको हाइट कहाँ पुग्छ त? यो त प्रचण्डजी आफैले पनि अलिकति आत्मसमीक्षा गर्नु पर्यो। माओवादीभित्रका यसो हामी जान्ने बुझ्ने हौँ, हामी चाहिँ जनताको मनोभावसँग डाइरेक्ट कनेक्टेड छौँ, आफूलाई वैचारिक ठान्नेहरूले पनि यो त विश्लेषण गर्नु पर्यो, कस्तो पागल मान्छेलाई ल्याएर हामीले समानुपातिक सांसद बनायौँ भनेर।
उहाँले सुरुवातमा लेख्नु भएको छ नि, सत्य तितो नै हुन्छ। एकैछिन सुरुवातकै कुरा सुन्नु है। राजतन्त्रमा पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म 12औं पुस्ता भनेर उहाँले उल्लेख गर्नुभएको छ। 12औं पुस्ताका 12वटा राजाले अझ भन्ने हो भने जुम्लामा आक्रमण गर्दाका नायबी राजा रणबहादुर शाह र उनकी आमा लेख्नु भएको छ, रणबहादुर शाहको आमा बहादुर शाहको भाउजू राजेन्द्र लक्ष्मी शाहको बर्बरतापूर्ण निर्देशनपछि बहादुर शाह सहितको फौजले 1846मा निकै क्रूरताका साथ साङ्घातिक हमला गरेको थियो भनेर त्यो बेलाको कुरा, जसरी किर्तिपुरमा सत्रधार्नी नाक कान काटिएको भनेर राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहको अपमान गरिन्छ, त्यसै गरी उहाँले त यहाँ लैजानु भयो नि त क्रूरतापूर्वक जुम्लामा आक्रमण गरेको कुरा।
यो उहाँले त्यो प्रसङ्ग उक्काउनुको कारण चाहिँ जुम्लावासीहरूको राज संस्थाप्रति जुन सद्भाव छ त्यो सद्भाव घटाउन सकिन्छ कि भन्ने एउटा चाहिँ यो मनोवैज्ञानिक खेल हो।
बेला मौकामा यस्ता कुरा निकालिन्छन्। कहिले कुतर्क के गरिन्छ भने सुदूरपश्चिमका चाहिँ छोरी चेलीहरूलाई गोर्खालीले बेचेर पैसा कमाए भन्छ, हैन? त्यो एउटा विशिष्ट परिस्थितिमा घटेका घटनाहरू हुन्छन्। पहिलो कुरा, जतिखेरको समयको हामी कुरा गर्दैछौँ त्यो युग नै तलवारको युग हेर्नुहोस्, हतियारको युग हो। हतियारको युगमा हतियारले नै न्याय गर्थ्यो, हतियारले नै सत्य स्थापित गर्थ्यो, हतियारले नै विजय स्थापित गर्थ्यो। आजभन्दा 200 150 वर्ष अगाडि, 250 वर्ष अगाडिको समाजको मनोविज्ञान, समाजको अभ्यास, समाजको मूल्य मान्यतालाई आजको चस्माले हेरेर जज गर्नु नै आफैमा महामूर्खपन हो, है। अनि आफैले फेरि तपाईँको 10 वर्ष अगाडि गोली हानेर निहत्ता मान्छे मारेका छन्, जबकि मानव अधिकारको युग सुरु भइसक्दा त यिनले मानव अधिकार टेरेनन्। 150-200 वर्ष अगाडि त संसारमा मानव अधिकार कहाँ थियो र तपाईँ आज मानव अधिकारको कुरा गर्दै हुनुहुन्छ, हत्या र हिंसाको कुरा गर्दै हुनुहुन्छ। संसारभरि जे थियो नेपालमा त्यही भएको हो, त्योभन्दा बाहिर गएर केही भएको होइन। अनि जुम्ला भन्ने जिल्लालाई नेपालको आज हामी हिस्सा मानिरहेछौँ त कसको कारणले मानिरहेछौँ त? त्यही शाह वंशको कारणले मानिरह होइन। अब उहाँको लेखाइ त कस्तो आयो भने शाहहरूले जुम्लालाई नजित्दिएको भए जुम्ला नेपालको राजधानी बन्थ्यो। कसरी बन्थ्यो? प्रमाणित गर्न पर्दैन, जे मुखमा आयो त्यही लेखिदिने। डिप्रेसनको पनि हद पार गरेको छ कि।
अनि अहिले उहाँले यो प्रसङ्ग कसरी जोड्नुभयो भने अब जसरी बहादुर शाहले क्रूरतापूर्वक आक्रमण गरेको राजेन्द्र लक्ष्मीलाई उहाँले दोष दिनुभयो, अहिले ठ्याक्कै त्यही झल्को आउने गरी छोरो हृदयेन्द्रलाई काखमा च्यापेर आमा हिमानी शाहले, हेर्नु है, राजेन्द्र लक्ष्मीसँग हिमानीलाई जोड्नु भएको छ, हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको डाँडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ भनेर उहाँले लेख्नुभयो। तपाईँलाई लाग्छ त्यस्तो?
युट्युबबाट टिपेर ल्याएको भनेर चाहिँ उहाँले ज्ञानेन्द्र शाहीलाई डाइलग हान्नुभयो हो। अब ज्ञानेन्द्र शाहीले जुम्ला जाँदा पनि उहाँलाई आपत्ति हुन्छ, ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउको प्रचार गर्यो भने पनि उहाँलाई आपत्ति हुन्छ, बान्ता गर्न थाल्नुहुन्छ।
ज्ञानेन्द्र शाहीले अब कहिले चुनाव जित्दैनन् जुम्लाबाट भनेर घोषणा त गरिसक्नु भएको छ उहाँले।
उहाँ कस्तो भने उहाँ आफू मात्रै जुम्ला जानुपर्ने क्या, जुम्लामा अरू कोही गयो भने उहाँलाई झोक चलिहाल्ने है।
ज्ञानेन्द्र शाहीले चुनाव जिते कानै काट्छु भन्नुभएको छ, अब हेर्न बाँकी छ त्यो।
प्रत्यक्ष होइन, उहाँले कान काट्नुहुन्छ कि काट्नुहुन्न भन्ने कुरा त ज्ञानेन्द्र शाहीले चुनाव जितेपछि थाहा हुन्छ, उहाँ आफ्नो बोलीको कति पक्का हो भन्ने कुरा।
काट्न त पर्ला नि।
तर जुम्लाको सन्दर्भमा के हो भने उहाँ आफै कति प्रतिशत जुम्लाको स्थानीयवासी हो त भन्ने कुरा शङ्काको चाहिँ दृष्टिले हेर्नुपर्ने अवस्था छ। किनभने जुम्ला भनेको खसहरूको गढ जिल्ला हो, गढ ठाउँ हो, होइन?
उहाँले भन्नुभएको छ नि फेरि एकपटक जुम्लालाई षड्यन्त्र गरिँदैछ, षड्यन्त्र रचिँदैछ भनेपछि यो मायाजालमा, यो बासी मायाजाल भन्नुभयो, यो मायाजालमा कुनै पनि सचेत जुम्लावासीको बासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले पनि यो देश र जनताको सेवा गरिहाले पनि राज्य र जनतामाथि गरेको शोषण दमन अत्याचारका भरमा चुक्ता गर्न सकिँदैन भन्नु।
यो शोषण दमन भने चाहिँ के रहेछ, होइन? र जुम्लाको मैले अघि पनि भने, जुम्लाको विकासको पूर्वाधार कसले खडा गरेको रहेछ? तथ्याङ्कमाथि टेकेर छलफल गर्नु पर्यो, तथ्यमाथि टेकेर छलफल गर्नु पर्यो। जुम्लामा बाटो लिएर जाने को रहेछ, जुम्लामा प्राविधिक विद्यालय खोल्ने को रहेछ, जुम्लामा स्याउ बगैँचा सुरु गर्ने को रहेछ, जुम्लामा हस्पिटल खोल्ने को रहेछ, जुम्लामा एयरपोर्ट लाने को रहेछ, जुम्लामा विद्यालय लाने को रहेछ।
स्याउ खेती सुरुवात गर्ने। तपाईँले यो भनिरहँदा उहाँको प्रश्न निर्मम छ, सुन्नु है। 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन, गणतन्त्रले 15 वर्षमै बाटो पुर्यायो, इन्टरनेट, स्वास्थ्य सेवा लगायत अत्यावश्यक सामग्री पुर्यायो। अहिले हृदयेन्द्र शाहको भिडियो देखिएको जुम्ला गणतन्त्र नेपालको उपज हो भनेर भन्नुभयो। तपाईँले अघि जसरी व्याख्या गर्नुभएको छ नि, यो राजा महेन्द्रको पालामा बन्यो भन्दा उहाँले त सिटामोल समेत नपुगेको चर्चा गर्नुभयो।
सिटामोल नपुगेको भए हस्पिटल चाहिँ के खान खोले त? भेडा बाख्रा हुल्न खोले? बिना सिटामोलको हस्पिटल, बिना डक्टरको हस्पिटल, अनि सुन्नु न, बिना औषधिको हस्पिटल र बिना डक्टरको हस्पिटल हुन्छ?
त्यो बेला त इन्टरनेटै थिएन होइन।
बरु अहिले उहाँहरूले स्वास्थ्य क्षेत्रलाई, शिक्षाको क्षेत्रलाई, विकास निर्माणको क्षेत्रलाई मागी खाने भाँडो, कमाई खाने भाँडो, कार्यकर्ता पाल्ने भाँडो बनाएर राख्नुभयो। शिक्षाको क्वालिटी घटाउनु भयो, स्वास्थ्यको क्वालिटी घटाइदिनु भयो, विकासको मोडेललाई भ्रष्टाचारको नयाँ अवधारणा अन्तर्गत लिएर जानुभएको छ। राजा महेन्द्रले त मैले भने नि, पञ्चायतको तपाईँले विकास निर्माणको मोडेल हेर्नुहोस् न, 5 वर्षमा काम सम्पन्न गर्ने भनेपछि 5 वर्षभित्र जसरी पनि सम्पन्न हुन्थ्यो। फेरि अहिलेको जस्तो होइन नि, अहिले बनाए एक वर्षपछि भत्किने। पञ्चायतमा बनेका तपाईँ चाहिँ नारायणीको पुल हेर्नुहोस्, कहिले बनायो, अहिलेसम्म चलिरहेको छ।
त्यो प्रकारको संरचना निर्माण हुन्थ्यो।
तर एउटा कुरा त सत्य हो नि सर, विगतको जुम्लाको कथा विकरालै थियो। अब केही उदाहरण दिनु पर्यो भने कर्णाली, हुम्ला, जुम्ला भनेर दिइन्थ्यो। विगतको जुम्लाको कथा विकराल थियो। काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो। केन्द्रीकृत राज्य सत्ताले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्थ्यो। जुम्लालाई दूरदराज, रोग, भोक र शोकको पर्याय बनाउनुमा सबैभन्दा जिम्मेवार हृदयेन्द्रका पुर्खा भन्नु मैले त्यो भनिरहेको छैन, तर विगतको जुम्ला चाहिँ विकरालै थियो नि, होइन र?
विगतको जुम्ला मात्रै होइन, विगतको नेपाल आफैमा विकराल थियो।
उहाँले सम्पूर्ण दोष हृदयेन्द्रका पुर्खालाई लगेर दिनुभएको छ।
हेर्नुहोस्, काठमाडौँभित्रै पनि 2050 साल अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँ त जमिन आसमान फरक छ नि। 2050 सालभन्दा अगाडिको काठमाडौँका धेरै ठाउँमा मान्छे दिउँसै जान डराउँथे, यहाँ स्याल कराउँथ्यो, यहाँ चोरी डकैती हुन्थ्यो, लुटपाट हुन्थ्यो, मान्छे ट्याक्सी चढेर बौद्ध जान डर मान्थे, ट्याक्सीवालाले लुट्छ भन्थे, मान्छे मारिदिन्छ भन्थे। अहिले जो यो तपाईँको चाहिँ डाँडा काँडा सब घरै घर बस्ती नै बस्ती देखिन्छ। पञ्चायतकाल मात्र होइन, बौद्ध लागिसकेको पछाडि पनि आधाभन्दा बढी त तपाईँको चाहिँ झाडीहरू थियो, झ्याङ बुट्यानहरू थिए। मान्छे मैले भने नि एक्ला एक्लै हिँड्न डराउँथे, साँझ परेपछि बौद्धतिर जान डर मान्थे। अति के राजाले गर्दा त्यस्तो भयो? जनसङ्ख्या नै कम थियो त भयो कि हुन्थ्यो के त? अनि अब काठमाडौँमा मान्छे भरिए, पैसा भयो, भरिए थुप्रिए, यहीँ घर किन्न थाले। अब के भन्छ तपाईँको रुख बिरुवा नै बाँकी नरहने गरी घर बन्न थाले।
भनेपछि राजाको कारण जुम्ला पछि परेको होइन, बरु राजाको कारण बनेको हो भन्ने कुरा चाहिँ
राजाको यस्तो छ कि सर, राजाको कारणले पछाडि परेको होइन कि हामी कहाँ जो राणाकालसम्मको एउटा आर्थिक अवस्था छ, राणाकाल पछाडि हामी कहाँ आर्थिक गतिविधि सुरु भएका छन् होइन। आर्थिक गतिविधि सुरु हुँदाखेरि पञ्चायतको अर्थतन्त्रमा एक खाले संरचनाले योगदान गरेको छ। त्यस पछाडि नेपाललाई 10 वर्षसम्म विकास हुनै नदिएको त माओवादीले हो नि त। त्यो कुरा स्वीकार्ने कि नस्वीकार्ने उहाँहरूले? जुम्लामा इन्टरनेट उहाँले पुर्याएको बोल्न लाज लाग्दैन? त संसारभरि इन्टरनेटको चलन आयो, नेपालमा पनि इन्टरनेट छिर्यो त उद्योगी व्यवसायले लिएर आयो इन्टरनेट, नेपाल टेलिकमले पुर्यायो होला जुम्लामा, उहाँले पुर्याएको हो र?
गणतन्त्रले पुऱ्यायो रे।
राजाको पालामा इन्टरनेटकै चलन थिएन त राजाले गर्ने के त्यसपछि? ल भन्नुहोस्, राजा महेन्द्रको पालामा इन्टरनेटको युगै थिएन र महेन्द्रले के गर्नु पर्थ्यो?
राजाको पालामा त काठमाडौँभरिमा नि इन्टरनेट कहाँ पाइन्थ्यो त?
महेन्द्रले इन्टरनेट आविष्कार गरेर सञ्जाल बिछ्याउनु पर्थ्यो। महेन्द्रको पालामा फेसबुकै थिएन, महेन्द्रले फेसबुक चलाइदिनु पर्थ्यो। राजा ज्ञानेन्द्रकै पालामा फेसबुक थिएन। अब के फेसबुक नेपालमा आएन भनेर दोष दिने? फेसबुक बनाउने मान्छेलाई दोष दिने, तिमीले चाहिँ नि राजाको पालामा किन फेसबुक नबनाएको भनेर? त उहाँको तर्क हेर्दा त कस्तो, मैले त त्यही भएर भिडियो पनि बनाएँ। त्यो टिकटक बनाउने कम्पनीलाई पनि नेपालको राज संस्थाले थर्काएर खबरदार तैँले टिकटक बनाएछ भने तँलाई चाहिँ मारिदिन्छु है भनेर धम्की दिया हो भने जस्तो कुरो गर्न थाल्यौँ। त्यही भएर नेपालको राजाले तर्साएको भएर चाहिँ नेपालमा गणतन्त्र नआउन्जेल उसले टिकटकै बनाएन भने जस्तो कुरो गरिदिने। युट्युबको संस्थापक, युट्युबको मालिकले नेपालको राज संस्थासँग तर्सेर युट्युबै नबनाएको जस्तो कुरो गरिदिएर त भएन नि। संसारमा जे चिज थिएन नेपालसँग थिएन त्यो बेला, संसारमा जे जे चिज आयो नेपालमा पनि आयो।
तर विकास के हो जुम्लालाई थाहा थिएन अरे के सर?
सुन्नुहोस् न, इन्टरनेट संसारमा फैलियो, नेपालमा पनि आयो। फेसबुक संसारले चलाउन थाले, नेपालले पनि चलाए। युट्युब संसारले चलाउन थाले, नेपालले पनि चलाए। टिकटक संसारले चलाउन थाल्यो, नेपालले पनि चलायो। त यो यिनीहरूले गराए योगदान होइन नि, यो त समय हो।
त्यो त समयको माग थियो, समयले।
समय अनुसार संसार जहाँ पुग्दैछ हामी पनि त्यसकै पछि पछि हिँडिरहेछौँ। तपाईँ संसारसँग लेभल मिलाउने काम गर्नुहोस्, अनि तपाईँले भन्नु न राजाको पालामा यस्तो थिएन, हामीले यो गऱ्यौँ भनेर।
तर एउटा कुरा नि सर, विकास, अब सुन्नु, विकास के हो जुम्लालाई थाहा थिएन।
विकास निर्माण त सुन्नु,
सामाजिक, आर्थिक, राजनीतिक विकास, मानवाधिकार कस्तो हुन्छ, समावेशीकरण, आज उहाँहरू महिला आरक्षणको कुरा गर्नुहुन्छ, जनजातिको, दलितको कुरा गर्नुहुन्छ, समावेशीकरण थाहा थिएन। राजतन्त्रमा जुम्लालाई थाहा थिएन। यसरी जुम्लालाई समयको भुमरीमा पार्ने तिनै हृदयेन्द्रका बाबुबाजे नै हुन् भनेर भन्नुभयो। अब यो जोडेर फेरि है, अघि त टेक्नोलोजीको विकासको कुरा थियो।
अब विकासको कुरा मैले भने, हामीलाई सर्वप्रथम हाइवेहरूको खाँचो थियो, हाइवेहरू खोल्ने काम गरियो। त्यो हाइवेको सञ्जाल तपाईँले पञ्चायतकालको रोडहरूको डिजाइन प्लान कसरी गरिएको छ भने हेर्नु भने एउटा मेन रोडले सबै जिल्ला जोड्ने काम गरेको छ। सुदूरपश्चिम जानुभयो, अत्तरियादेखि तपाईँ पहाड चढ्नुहोस्, डडेलधुरा त्यही रोड गएको छ, डडेलधुराबाट त्यही रोड बैतडी पुगेको छ, बैतडी जाने त्यही रोड दार्चुला गएको छ, बैतडी जाने त्यही रोड बझाङ पुगेको छ, बैतडी के भन्छन् डडेलधुरा गएको त्यही रोड डोटी हुँदै अछामतिर गएको छ, बझाङ। एउटा मेन हाइवे खनेर त्यो हाइवेले कहाँ कहाँ जोड्न सकिन्छ भनेर त्यसरी उनीहरूले सबभन्दा पहिला के गरे त भन्दा मुख्य मुख्य सडक बनाउँ भने, जस्तो महेन्द्र हाइवेको कुरा आयो, पृथ्वी राजमार्गको कुरा आयो, कान्ति राजपथको कुरा आयो, बीपी राजमार्गको कुरा आयो, लगायत लगायत। मुख्य त तपाईँसँग पहिला के त भन्दा मेन हाइवे भयो भने सबवेहरू खोल्न सजिलो हुने भयो। सबवे मात्र खोलेर भएन, हाइवे पनि त छैन भने त सबवेको काम भएन। त्यसरी काम गरियो। त्यो काम गर्दाखेरि हाम्रो आफ्नो अर्थतन्त्रको आकारलाई ध्यानमा राखेर काम गरेको छ कि। हेर्नु, अहिले उहाँहरू भन्नुहुन्छ हाम्रो अर्थतन्त्रको आकार यत्रो हो। हाम्रो अर्थतन्त्रको आकार यत्रो हुनुमा वैदेशिक ऋणको र रेमिट्यान्सको कति ठुलो भूमिका छ। हिजो पञ्चायतको बजेटमा वैदेशिक ऋण र रेमिट्यान्सको भूमिका के थियो भन्दा शून्य बराबर छ भूमिका।
शून्य थियो।
आज 80% बजेट त तपाईँको रेमिट्यान्सको र चाहिँ हामी वैदेशिक ऋणको भरमा टिकाइरहेका छौँ भने हिजो वैदेशिक हो, आज हामी ऋण लिएर घिउ खाँदैछौँ।
वैदेशिक ऋण, ऋण ल्याएर घिउ खा जस्तो भयो क्या यो त।
हिजो के थियो भन्दा बरु घिउ नखाउँ, आफ्नो क्षमताले काम गरौँ भन्ने थियो। त्यो आफ्नो क्षमताले गरेको काम दिगो विकासमा गयो। ऋण ल्याएर घिउ खाएको काम त हामी देख्दैछौँ नि।
अब ऋण ल्याएर घिउ खाँदा के भयो, विश्व ब्याङ्कले ब्याज बढाइदियो।
अनि
अब प्रत्येक नेपालीको टाउकोमा 1 लाख थियो, यो ब्याज बढ्दा अब कति पुग्ने हो ऋण?
हो,
यतातिर उहाँहरू देख्नुहुन्न फेरि। तर समावेशीकरण र मानव अधिकारको कुरा चाहिँ
अब सुन्नु सुन्नु होइन, मैले भने विकासको जग पञ्चायतले हालेको। विकासको जग भनेको तपाईँलाई खानेपानी चाहिएको थियो, खानेपानीको नीति हेर्नुहोस्, पञ्चायतले खानेपानीको अवधारणामा काम गरिरहेको थियो। शिक्षा चाहिएको थियो, सरकारी शिक्षाको पञ्चायतको गुणस्तर र अहिलेको गुणस्तर हेर्नुहोस्।
कृषि पनि राम्रो थियो त्यो बेला,
पञ्चायतका शिक्षक शिक्षक थिए, आजका शिक्षक कार्यकर्ता, दलका कार्यकर्ता।
कार्यकर्ता,
पञ्चायतका डाक्टर डाक्टर थिए, आजका डाक्टर दलका कार्यकर्ता। पञ्चायतका कर्मचारी कर्मचारी थिए, आजका कर्मचारी दलका कार्यकर्ता। पञ्चायतका अञ्चलाधीशहरू अथवा सिडिओहरू जो पनि थिए, जुन संरचना थियो ती वास्तवमै जनसेवक थिए। आजको सिडिओहरू हेर्नुहोस् त बिचरा।
पञ्चायतका मन्त्रीहरू जनताका मन्त्री थिए, पञ्चायतका प्रधानमन्त्रीहरू जनताका थिए, आजका माफियाका दलालका डनका भए क्या आज विदेशका।
हो, पञ्चायत पूर्वतिरको एकजना राजवंशी हुनुहुन्छ पञ्चायतको सदस्य, मैले अलिक ठ्याक्कै नाम मलाई आएन, उहाँ जमिनदार पञ्चायतको राजनीति गर्दा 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 गरिब हुनुभयो। हेर्नुहोस्, पञ्चायतले जति पनि जनप्रतिनिधि जन्मायो नि, ती सबै जनप्रतिनिधि कस्ता जन्मायो त भन्दा राजनीति गर्दा गर्दा टाट पल्टिए। धनी धनाढ्य पनि पञ्चायतको राजनीतिमा गयो भने बिचरा घर खेत बेच्ने अवस्थामा पुग्थ्यो, किनभने राज्यले सेवा सुविधा नदिने, आफ्नै साधन स्रोत जुटाएर जनताको सेवा गर्नुपर्ने। अब अहिले राज्यले चरम सेवा सुविधा दिएर पनि नपुगेर अझ टेबल मुनिको कमाइ छ, टेबल माथिको कमाइ छ, दायाँबाट कमाइ छ, बायाँबाट कमाइ छ, आफैले भन्न नमिलेर कार्यकर्तालाई अराएर कमाउनु छ, त्यतिले नपुगेर जनता बेचेर पैसा कमाउनु छ, त्यतिले नपुगेर पनि अझ के के छन् यहाँ त तपाईँको बेच्न मिल्ने जग्गा बेचिदिनु छ कि, पासपोर्ट बेचिदिनु छ कि, नागरिकता बेचिदिनु छ कि, युवा बेच्नु छ कि।
युवा बेच्नु छ कि, हेर्नु है।
अहिलेको सांसद र त्यही भएर मलाई अहिलेको जनप्रतिनिधि र पञ्चायतको जनप्रतिनिधिलाई तौलौँ हामी एउटा है। अर्को तपाईँको हिजोको शिक्षाको ढाँचा, शिक्षकहरू, आजको शिक्षा र शिक्षकहरू, हिजोको स्वास्थ्य र डाक्टर, आजको स्वास्थ्य र डाक्टर तुलना गरौँ न हामी। हिजोका मजदुर साँच्चीकै मजदुर थिए, आजका मजदुर कार्यकर्ता बने। त्यही मजदुरलाई कार्यकर्ता बनाउने चक्करमा यहाँ देशका ठुला ठुला उद्योगहरू टाट पल्टाइदिए, ठुल्ठुला उद्योगहरूमा ताला लाग्ने अवस्था बनाइदिए, ठुल्ठुला नाफामा गइरहेका उद्योगहरूलाई घाटा खाने बनाइदिए, बन्द हुने अवस्थामा पुर्याइदिए। हाम्रो सुदूरपश्चिमको लम्की चुवामा त्यो पुरै क्षेत्रको उखु किन्ने सुगर मिल थियो बासुलिङ भन्ने, माओवादीले बन्द गराइदियो, अहिलेसम्म खुल्न सकेका छैन। अनि विकास देखाएको थियो र थिएन, विकास भयो र भएन भन्ने कुरा।
तर समावेशीकरणको
अब समावेशीकरणको कुरा, पञ्चायत काल भनेको राजनीतिक दललाई निषेध गरेको व्यवस्था हो, चुनावलाई निषेध गरेको व्यवस्था होइन, राजनीतिलाई निषेध गरेको व्यवस्था होइन नि। पञ्चायत भनेको व्यक्तिले राजनीति गर्ने व्यवस्था थियो, राजनीतिक दलले राजनीति गर्ने व्यवस्था थिएन। व्यक्तिले राजनीति गर्ने, मैले अघि भने उदाहरण दिएँ नि, राजवंशीको उदाहरण दिएँ, त्यस्ता व्यक्तिहरू थिए कि जो घर खेत बेचेर जनताको सेवा गर्थे। आज जनताको सेवा गरेर घर खेत किन्छ मान्छेले, हिजो बेच्थ्यो जनताको सेवा गर्नलाई। हिजो करोडपति मान्छे पनि जनताको सेवा गर्दा गर्दै रोडपति हुन्थ्यो।
आज रोडपति जनताको सेवा गर्दा गर्दै करोडपति हुन्छ भने आजको जनसेवा र हिजोको जनसेवाको भिन्नता हामी यहाँबाट बुझ्न सक्छौँ। अनि पञ्चायतको बेलामा गुरुङ मगरको बस्तीमा जनप्रतिनिधि को थिए? गुरुङ मगरै थिए। नेवारको बस्तीको जनप्रतिनिधि को थियो? नेवारै थियो। राई लिम्बू बिचमा जानुभयो, राई लिम्बू जनप्रतिनिधि थियो, दलित जनप्रतिनिधि थिए, मधेसीको बिचबाट मधेसी जनप्रतिनिधि थिए, मुसलमानको बिचबाट मुसलमान जनप्रतिनिधि थिए,
होइन, उहाँहरू जस्तो महिलालाई त अधिकार त थिएन नि त हिजो।
थारू बस्तीबाट थारू जनप्रतिनिधि थिए। महिलालाई राजाले अधिकार नदिए हो र भने जुन प्रकारको सामाजिक संरचना थियो त्यो सामाजिक संरचनाभित्र कतिपय महिला आए, निस्केर आए, कतिपय अब घरभित्रै खुम्चेर बसे।
अब एउटा कुरा नि, तपाईँले यो हिजोको र आजको तुलना गरिरहँदा उहाँलाई एउटा
अहिले जो समानुपातिक भन्छ नि, पञ्चायतमा समानुपातिक व्यवस्था होइन, पञ्चायत चाहिँ समावेशी व्यवस्था हो के।
राजाले मनोनित चाहिँ गर्थे
यो समानुपातिक भने के रहेछ भने पैसा लिएर पद बेच्ने व्यवस्था रहेछ। समावेशी भनेको चाहिँ के रहेछ भने योग्य मान्छे, क्षमतावान मान्छेलाई टिपेर ल्याउने व्यवस्था रहेछ। त्यही भएर राजाको पालामा के भयो भने योग्य मान्छेहरू जनप्रतिनिधि बने। अहिले के भयो त भन्दा पैसा तिर्न सक्नेहरू समानुपातिक सांसद बने, पहुँचवाला समानुपातिक सांसद बने। हिजो पहुँचवाला को चाहिँ समावेशीमा गएको छ र?
भने यहाँको तर्कले त उहाँ पनि कतै पहुँचमा पुर्याएर अथवा पैसा दिएर अथवा प्रभाव पारेर पो हुनुभयो कि, पर जित्या मान्छे त होइन उहाँ।
अब ठुला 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 पार्टीका नेताहरूसँग अनौपचारिक कुराकानी गर्यो भने उहाँहरूको सबभन्दा ठुलो गुनासो नै के हो भने महाधिवेशनको प्रतिनिधि बन्न पनि पैसै तिर्न पर्छ, वडादेखि लिएर सङ्घ सङ्घमा टिकट पाउन पनि पैसै तिर्न पर्छ, फेरि सामान्य पैसा तिरेर हुँदैन, लाखौँ लाखमा करोडौँमा तिर्न पर्छ, चुनाव जित्न पनि पैसै खर्च गर्न पर्छ, मन्त्री हुन पनि पैसै खर्च गर्नुपर्छ।
चुनाव जित्न भने पैसा तिर्नु पर्यो, मन्त्री हुन भने पैसै खर्च।
ठुला पार्टीका ठुला नेताहरूसँग इन्डाइरेक्ट कुराकानी गर्नु भने उहाँहरूले आफ्नो दुखेसो पोख्नुहुन्छ, जनतालाई थाहा छ यो कुरा। बाहिर सार्वजनिक रूपले मञ्चबाट नबोलेका मात्रै हुन्। काङ्ग्रेस, एमाले, माओवादी विशेष गरी यो तिनवटा दलको चरित्र भनेको वडाको टिकट पनि पैसाको भरमा पाउने हो, प्रदेशको टिकट पनि पैसाकै भरमा पाउने हो, सङ्घको टिकट पनि पैसाकै भरमा पाउने हो, मन्त्री पनि पैसाकै भरमा खाने हो, समानुपातिक पनि पैसा तिरेरै पाउने हो। यो सबैलाई थाहा छ, नबोलेका मात्रै हुन्। अब पैसा कसलाई खिलाउँछ त ल हेर्नुहोस् है, त्यही पार्टीको सदस्य बन्या हुन्छ, त्यही पार्टीलाई पैसा बुझाउनु पर्यो, आफ्नै पार्टीसँग उसले टिकट किन्न परेको छ, आफ्नै पार्टी कार्यकर्तासँग उसले भोट किन्न परेको छ, फेरि आफ्नै पार्टीलाई उसले पैसा दिएर मन्त्री खान परेको छ। के को यहाँ राजनीतिक दल छ भने? यो त तपाईँको खरिद बिक्री केन्द्र भएन।
अब जुम्ला, तर अब जुम्लालाई हेर्नु है,
कङ्ग्रेस खरिद बिक्री केन्द्र, एमाले खरिद बिक्री केन्द्र, माओवादी खरिद बिक्री केन्द्र, के का राजनीतिक दल भने?
अब जस्तो नि यसरी जुम्लालाई समस्याको भुमरीमा पार्ने तिनै हृदयेन्द्रका जिजुबाजे सिजुबाजे भनेर उहाँले भनिसक्नुभयो होइन। अब यत्रो आरोप मात्रै लाउनु भएन, उहाँलाई चाहिँ भोटे कुकुरको छाउरा समेत भन्नुभएको छ। यो भन्नुमा कुनै तुक छ? यो सांसद जस्तो मान्छे, त्यो पदमा पुगेको मान्छेले यो
होइन, उहाँ म त के भन्छु, उहाँले भोटे कुकुरको छाउरो शब्द प्रयोग गरेपछि म त प्रचण्डजीलाई मेरो अनुरोध के छ भने तपाईँ माओवादीभित्र एउटा चाहिँ नैतिक शिक्षा विभाग खडा गर्नुहोस् र त्यो विभागको मुख्य संयोजक उहाँलाई बनाउनुहोस्। त्यसपछि माओवादीले 79मा पाएको 11 लाख प्लस समानुपातिक भोट हो, त्यो भोटलाई हेर्दाखेरि नेपालमा चाहिँ माओवादीलाई मन पराउने 11 लाख प्लस मान्छेहरू छन् यो देशमा अहिले पनि। ती 11 लाख मान्छेलाई चाहिँ उहाँको भाषा सिकाउनु पर्यो। भोटे कुकुर, बाउले छोरालाई बोलाउँदा ए भोटे कुकुर भनेर बोलाउनु पर्यो, छोराले बाउलाई बोलाउँदाखेरि ए भोटे कुकुर भनेर बोलाउनु पर्यो, श्रीमानले श्रीमतीलाई भोटे कुकुर नि भनेर बोलाउनु पर्यो, श्रीमतीले श्रीमानलाई भोटे कुकुर भनेर बोलाउनु पर्यो।
छाउरा
पार्टीभित्र पनि कमरेड फलानु भनेर नामले नबोलाउने के, कमरेड भोटे कुकुर भनेर बोलाउने क्या। 11 लाख भोटे कुकुर यो देशमा भयो भने बल्ल देश विकास हुन्छ। हेर्नुहोस्, त्यसो जुम्ला मात्रै होइन, समग्र नेपाल विकास हुन्छ। अहिले नेपाल विकास नभएकै यहाँ भोटे कुकुरको अभावले हो। त्यो यस्तो चाहिँ उच्च विचार भएको, फराकिलो विचार भएको, एकदम अनुशासित सभ्य भाषा बोल्न सिपालु सांसदलाई चाहिँ प्रचण्डजीले नैतिक शिक्षा विभाग गठन गरेर संयोजक तोक्नुपर्छ।
तर जुम्ला हिजोदेखि आजसम्म आफ्नो सभ्यता, पहिचान र मौलिकताको छ, यसको आफ्नै परिचय छ। यसलाई चिनाउन उसको पुरै वंश, उसको पुरै वंश भने उहाँले राजा हृदयेन्द्रको युवराज नवयुवराज हृदयेन्द्रलाई भन्नुभएको छ। पुरै वंश जिजुबाजीहरूले देशलाई कङ्गाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा ऐस आरामले विलासी जीवन बिताइरहेको, अब त्यो म शब्द प्रयोग गरेन, भोटे कुकुर भन्नुभएको छ, ले प्रवृत्तिले चिनाउनै पर्छ। जुम्लालाई चिनाउने विषयमा हृदयेन्द्र शाहको ब्लगर भन्दा सिर्जना सिज्जु लगायत धेरैको ब्लग अझ धेरै राम्रो स्पष्ट छ। तर विडम्बना सिर्जनाको ब्लगले न कुनै सामाजिक अभियन्ताले चर्चा गर्यो, न कुनै मिडियाको हेडलाइन बन्यो, किनकि उनी राजपरिवारको सदस्य होइन।
सिर्जना सिज्जुको भिडियो समाचारको विषय बनेको एउटा नयाँ ताल उहाँले फेला पार्नुभयो भनेर चर्चा पनि भएको। उहाँको ब्लग हेर्ने लाखौँले हेर्छन्, हजारौँले लाइक गर्छन्, रियाक्ट गर्छन्। उहाँको आफ्नो लोकप्रियता छ। बेला मौकामा उहाँको त्यो भ्रमणको भिडियोजहरू मेरो पनि टिकटकमा आउँछ, मैले पनि A to Z हेर्छु। हेर्नुहोस्, उहाँले आफ्नो हाइट निर्माण गर्नुभएको छ है, उहाँको लोकप्रियता छुट्टै छ। त्यही भएर उहाँको नाम लिएर यो मान्छेले आफू चाहिँ ठिक छु भन्ने स्थापित गर्ने प्रयास नगरेको राम्रो। र हृदयेन्द्रको ब्लगले लोकप्रियता पायो भनेर उहाँले जलेर लोकप्रियता घट्दैन, एउटा कुरा झन् बढ्छ।
झन् बढ्दो छ।
अर्को कुरो के हो भने हृदयेन्द्र राजपरिवारको मेम्बर भइसकेपछि स्वतः उहाँको चर्चा हुन्छ नै। एउटा मैले माओवादीकै उदाहरण दिएँ नि, उहाँ आफूले प्रचण्डसँग आफ्नो तुलना गरेर हुन्छ। प्रचण्डले केही कुरा बोल्दाखेरि त्यसले कति माने राख्छ, त्यसले कस्तो तरङ्ग पैदा गर्छ र यिनले त्यो कुरा बोल्दा कति तरङ्ग पैदा गर्छ भन्ने कुरा त फरक हुन्छ नि। प्रचण्ड किन बढी चाहिँ चर्चित छन्, म किन बढी चर्चित भएन भने आफ्नै अध्यक्षसँग रिस गरेर त भएन।
अब
यिनीभन्दा मुनि पनि कोही कार्यकर्ता छ होला बिचरा जसलाई उसकै गाउँटोलको माओवादीले मात्रै चिन्छ होला।
हैसियत र औकात अनुसार चर्चा हुने हो, होइन र?
हो, त्यो कुरा हो के तपाईँको लेभल कुन तहको छ त्यही अनुसारको तपाईँको कार्यले चर्चा पाउँछ। हेर्नुहोस्, मैले भने नि नेपाली सिनेमाकै कुरो गरौँ न, दयाहाङ राईको सिनेमाले चाहिँ नि पैसा टन्नै कमाइदिन्छ, कुनै अर्को एबिसी हिरोको पनि सिनेमाले 10,000 20,000 पनि नकमाइदेला।
अब नि यो अर्को कुनै एबिसी कोले
अब त्यो हिरोले दयाहाङसँग रिस गरेर भयो त?
अब सर म अन्तिममा छु। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राजपरिवारकै हुनुपर्ने होइन त? यहाँ निरङ्कुशता सामन्ती सोचको विरुद्ध त हाम्रो लडाइँ छ। गणतान्त्रिक नेपालमा बेला बेला यो राजतन्त्र कालको झल्को दिलाउने गतिविधिले हामीलाई सोध्न बाध्य बनाउँछ। अझै पनि हामीबाट सामन्ती सोच गएको छैन भन्ने युट्युबेको नेतृत्व नै राजावादीले गरेको देखिएको छ। सामन्ती राजाले हिजो जनतालाई दास बनाई कुम्लाएका अथाह सम्पत्ति अहिलेको केही सामाजिक अभियन्ता र केही युट्युबमा लगानी गरिरहेको सुनिन्छ। हुँदाहुँदै एउटा लडाइँ त करोडौँको लगानी गरेर संसदभित्र भित्राइसके, यो हामीले बुझिसक्यौँ होइन। जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दानापानीमा उफ्रिरहेको छ। हृदयेन्द्र शाह पूर्व राजपरिवारको सदस्य हुन्। यसर्थ राजपरिवारको सदस्यले पाइला टेकेको भूमि पवित्र हुन्छ र यिनको जुठो खाएपछि विष्णुको प्रसाद, विष्णु भगवानको प्रसाद हो भन्ने चेतनादेखि हामी कहिले माथि उठ्ने? सिंहदरबार अब वंशको नामले होइन, जनताको विश्वासले पुगिन्छ। उहाँले हेर्नु,
त्यसो भए त पहिलो कुरा वंशले चल्दैन भने प्रचण्ड एन्ड फ्यामिलीलाई माओवादीको नेतृत्वबाट उहाँले हटाउन सक्नु पर्यो। प्रचण्डजीलाई प्रचण्डको परिवारको जति प्रभाव पर्छ उहाँले आफ्नो त्यति प्रभाव स्थापित गर्न सक्नु पर्यो। वंशवाद जहाँ पनि छ, बिना वंशवादको संसारमा के पनि छैन। शाखा सन्तानै नहुनेका पनि आसेपासेवादले काम गर्छ। यो नेपालको मात्र होइन, संसारको कुरो हो। पावरको कुरो भनेको तपाईँको परिवारभित्रबाट होल्ड हुन्छ, नजिकका मान्छेबाट होल्ड हुन्छ। यिनले जतिसुकै आदर्शको कुरो गरे पनि यिनको वरिपरि पनि एउटा वंशवादी कित्ताले समातेरै बसिया हुन्छ, होल्ड गरेर बसिया हुन्छ। जुम्लाको संस्कृतिको कुरा गरिन्, जुम्लाका मठ मन्दिर फोड्ने को थिए, जुम्लाका मठ मन्दिरमा दिशा पिसाब गर्ने को थिए, जुम्लाका धामीहरूको चाहिँ नि धामीहरूलाई पिट्ने को थिए, टुप्पी काट्ने को थिए, जनै चुडाल्नेहरू को थिए, क्रियामा बसेकाहरूलाई गोली हान्ने को थिए, कक्षामा पढाइराखेको शिक्षकलाई लगेर रुखमा बाँधेर घाँटी रेटेर मार्नेहरू को थिए, मठ मन्दिरको सुन चोर्ने को थिए, फलामका त्रिशुल त लगेर गए गोली बनाउँछौँ भनेर यिनले संस्कृतिको कुरा गर्न सुहाउँछ
टुप्पी काट्ने, जनै छिन्नेको थिए, तर करोडौँ लगानी गरेर अभियन्ताहरूलाई संसद भवनमा उफारिएको छ भनेर
त? यिनले पनि गरे हुन्छ नि त करोडौँ खर्च। यिनको पार्टी के आज गरिब छ र?
विष्णु भगवानको अवतार मानेर उनले टेकेको भूमि फेरि हामी एकदमै पवित्र छ।
होइन। वैदिक सनातन धर्ममा राजालाई विष्णुको अवतार मानिन्छ, मान्नुको कारण छ के जसरी भगवान विष्णुले सृष्टिको पालन गर्नुहुन्छ त्यसरी नै राजाले आफ्नो प्रजाको पालन गर्छ, गर्नुपर्छ भनेर उसलाई नैतिक दबाब दिनको लागि उसलाई चाहिँ तिमी शासक होइन, तिमी अभिभावक हो भन्ने महसुस दिलाउनको लागि तिमी विष्णुको अवतार भने हो। यो त हाम्रा शास्त्रले बारम्बार भनेको छ नि। वैदिक राजनीतिमा राज गर्ने मान्छे, शासन गर्ने मान्छेलाई काहीँ पनि भ्रष्टाचारी हुने छुट छैन, काहीँ पनि अत्याचारी हुने छुट छैन, काहीँ पनि जनतालाई दुःख दिने छुट छैन, काहीँ पनि विलासमा रमाउने छुट छैन। राजालाई त कतिसम्म भनेको छ भने तिमीले रक्सी पियौ, के भन्छ, तिमी यो मदिरा पानमा तिमी भुल्यौ भने तिमी नर्क जान्छौ भने। जनताको सेवा गर्न नसक्ने अयोग्य शासकलाई जनताले मार्देऊ भनेर भने। त्यहाँसम्मको छुट दिए जनतालाई। प्रजा भन्ने शब्द चाहिँ वेदको शब्द हो कि प्रजाको अर्थ चाहिँ ईश्वरको सन्तान, ब्रह्माजीको सन्तानलाई प्रजा भने हो। यहाँ त प्रजा भन्ने शब्दको पनि गलत गलत अर्थ लगाइदिएको छ।
अब अपमान हो भन्छन्, प्रजा भनेको त अपमानित शब्द हो भन्ने बनाइसके, राजाको रैती भन्ने बनाइसके।
अनि ऋषिमुनिले देवताहरूको चाहिँ नि उपासना गर्दाखेरि, आह्वान, देवताहरूको आह्वान गर्दाखेरि हाम्रा प्रजालाई चाहिँ वृद्धि गरिदेऊ भनेर छ। ऋषिका प्रजा भनेको सन्तानहरू, प्रजाको अर्थ सन्तान हो, छोराछोरी हो। त राजा अभिभावक हो, जनता छोराछोरी हो। बाउले आफ्नो छोराछोरीलाई जसरी हेर्छ राजाले प्रजालाई त्यसरी हेर्नुपर्छ भने हो। प्रजाको सिधा अर्थ मैले भने ब्रह्माजीको सन्तान, प्रजापति, प्रजाको अभिभावक, प्रजाको पिता, प्रजाको प्रमुख, प्रजाको संरक्षक को हो त? ब्रह्माजी, विष्णुजी, शिवजी, उहाँहरू प्रजापति हो। प्रजा को हो त? तपाईँ हामी प्रजा हौँ। त हाम्रो त प्रजा भन्ने त्यति पवित्र, त्यति उत्कृष्ट शब्दको पनि अनर्थ लगाइदिएको छ। त्यसपछि भगवान विष्णु त मान्छ त, राजा भन्ने पद त वेदले नियुक्त गरेको पद हो नि।
उहाँले त्यो जुम्लाको समग्र जुम्लाको आवाज बोलिराख्नु भएको छ कि उहाँको व्यक्तिगत कुण्ठा अथवा उहाँको पार्टीको जस्तो लाग्छ?
अहिलेको कुण्ठा भने चरम डिप्रेसन, चरम चम्र।
जुम्लावासीको त होइन नि यो।
जुम्ला त हेर्नुहोस्, जुम्ला मात्र होइन, समग्र कर्णाली भनेको ठकुरीहरूको केन्द्र हो। कर्णालीका ठकुरीहरूमा अलिकति पनि लाज शरम छ भने, ठकुरी हुनुको अभिमान छ भने तिनले त माओवादी त्याग दिनुपर्छ। समग्र कर्णालीवासी, कर्णालीवासी मात्र होइन, गण्डकी पक्ष सुन्नुहोस्,
यसले के घाटा भयो के? होइन, हृदयेन्द्रको यो भ्लगले 15 मिनटको भ्लगले कर्णाली र स्वयं जुम्ला अथवा नेपाललाई के घाटा भयो?
मेरो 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 यहाँ मेरो पञ्चलाइन दह्रो छ कि म टुङ्ग्याइहाल्छु यहाँ। यो ठकुरीहरूको रगत नउमाली नहुने भइसक्यो क्या देशमा।
हस् हस्,
ठकुरीले ठकुरीपन नै बिर्सिसके। अहिलेका ठकुरी भनेका लोभी, लालची, कायर, कातर, चाकडीबाजी, चाप्लुसीबाजीमा गए के। हिजोको ठकुरी जस्तो हुनु परेन। गण्डकी क्षेत्रको ठकुरी, कर्णालीको ठकुरी, सुदूरपश्चिमको ठकुरी भने त एउटा शानवाला ठकुरी हो त यार। सम्मान गरेको पद हो, सम्मान गरेको परिवार खानदानहरू हो नि। यिनीहरूको ठकुरी रगत कहाँ गयो भने म त पुरै सेलाइसक्यो। धर्ममाथि आक्रमण गर्दा नि ही गरेर बस्छ, ठिकै हो भन्छ। संस्कृतिमाथि आक्रमण गर्दा नि त्यही छ, चाकडी चाप्लुसीमा रमाएर बसिरहेको छ। समुदायमाथि आक्रमण गर्दाखेरि पनि सामन्ती भनेको समाजको सामन्ती वर्ग भनेर चिनाएको कसलाई? राजा त अधिपति हो, राजा त माथि सबभन्दा माथि बसेको टाउको हो, त्यसको अङ्गहरू को हो त सामन्ती भनेको?
राजा
ल भन्नुहोस् त, यही ठकुरी वर्ग होइन जसलाई अहिले पनि गाउँ समाजमा राजा भनेर सम्बोधन गरेर बोलाइन्छ, तिनीहरूलाई नै यिनीहरूले सामन्ती भने होइन हिजो।
खोइ त चुपचाप छ नि त,
अनि अब उसैले सामन्ती भनेर ठोकिरहेको छ, उही पार्टीमा चाहिँ ठकुरीहरू बसेर लाल सलाम गरेर रहन्छ। अनि ठकुरीको रगत गयो कहाँ भने?
त्यही त भने।
ठकुरीको रगत चाहिँ बग्न छोड्या हो कि पानी भइसक्या हो कि ठकुरीको ठकुरीपन हराइसक्या हो कि?
अब मैले अझै जोड दिन खोजेको 15 मिनटको भ्लगले समग्र जुम्ला र कर्णालीलाई कहाँनिर हानि भयो, देशलाई कहाँनिर हानि भयो?
त्यही भएर मेरो आग्रह त्यहाँ जाउँला। पहिला मेरो आग्रह के भने गण्डकी, कर्णाली र सुदूरपश्चिमका ठकुरीहरूलाई मेरो आग्रह के भने आफ्नो रगत चेक गर्नुहोस्।
एकचोटि रगत जाँच गर्नु पर्यो,
तपाईँ ठकुरीकै रगत हो भने ठकुरी जस्तो हुनुहोस्, त्यो ठकुरी अहङ्कार जगाउनुहोस्।
ठोक्नुहोस्,
तपाईँ माओवादी हुनुहोस् नहुनुहोस् भने होइन, तर माओवादीभित्र पनि त्यो ठकुरी अहङ्कारले काम गर्नु पर्यो क्या। आजसम्म सामन्तवादी भनेर ठोक्या ठोकै छ यार। हो को त सामन्तवादी? त्यही ठकुरी हो। अर्को त सामन्तवादी को थियो त्यहाँ? त्यो बाहुन पनि बिचरा त्यही ठकुरीको निगाहमा बाँच्ने हो, दलित पनि ठकुरीकै निगाहमा बाँच्ने हो। ठकुरीले लात्ता हान्यो भने बाहुन पनि 3 बलड्याङ खाने हो, ठकुरीले लात्ता हान्यो दलित पनि 3 बलड्याङ खान्थ्यो। अब त्यही ठकुरीलाई त मलाई सामन्ती भनेर ठोक्या ठोकै छ अहिलेसम्म, त्यही ठकुरी मुठी उठाएको ठोकै छ।
उसले मुठी उठाइछ
त्यही भएर ठकुरीले आफ्नो रगत चेक गर्नु पर्यो, ठकुरीपन कहाँ हरायो खोज्नु पर्यो। हेर्नुहोस् है, अर्को हृदयेन्द्रले जुम्ला गएर कसैको केही बिगारे होइन क्या।
15 मिनट बोल्दा
यो त कस्तो भने वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएको हो। यो मनको बाघले त्यसलाई मात्र खान्छ जो भित्रैदेखि खलबलिएको छ, डिप्रेसनमा परेको छ, तनावमा गइसक्यो, एन्जाइटीको शिकार भइसक्यो।
जसलाई चाहिँ म सक्दिनँ, अब म हार्छु भन्ने फिल भइसक्यो, त्यसलाई मनको बाघले खाने हो। वनको बाघले त त्यसलाई मात्रै खाने हो जो चाहिँ उसको अगाडि गएर चाहिँ पाखुरा सुर्किन सक्छ, उसँग भिड्न सक्छ। हेर्नुहोस् त यो मान्छे भनेको के हो भने एकातिर ज्ञानेन्द्र शाहीको कारणले डिप्रेसनमा, अर्कोतिर चाहिँ कहिले हिमानी शाह गइदिएछ, कहिले राजा ज्ञानेन्द्र गइदिएछ, कहिले हृदयेन्द्र गइदिएछ, त्यसले डिप्रेसन, अनि झोक चलेर सामन्ती सामन्ती भनेको छ।
सामन्तीहरूको कारणले।
सामन्ती हो को भन्दा त्यही ठकुरीहरू सामन्ती जो उसको पनि कार्यकर्ता हुन्, होइन? यहाँ त त्यही भएर मैले भने समस्या त के हो भने ठकुरीले आफ्नो ठकुरी पनि बिर्से, ठकुरीले ठकुरी पनि सम्झेको थिएन। यो देशमा कुनै पनि व्यक्तिले सामन्तवादी भन्ने शब्द प्रयोग गर्न छोडिदिन्छ।
अब नि सर, यो बिट मार्दैछु म कार्यक्रमको, यो बढी चाहिँ कम्युनिस्टहरू र त्यसमाथि माओवादी चाहिँ यो नवयुवराजको भ्लगप्रति आक्रोशित भएको देखियो। थोर बहुत एमाले पनि छन्, काङ्ग्रेस चुइक्क बोलेको छैन हैन। कतै काङ्ग्रेसले नाति राजाको चर्चा पनि गरेको सुनिन्थ्यो कि काङ्ग्रेसले स्वीकार गरे हो कि माओवादी यति धेरै आक्रोशित हुनुको कारण गणतन्त्र आफूले ल्याएको भनेर त्यो मसिहा बनिरहेछ, प्रचण्डको बोली नै यी सांसदको बोली हो कि कम्युनिस्टहरू आक्रोशित हुनु काङ्ग्रेस नबोल्नुको अर्थ के हुन सक्छ यहाँनिर?
केही कुरामा कङ्ग्रेसहरू अलिक प्रजातान्त्रिक र फ्लेक्सिबल देखिन्छन् केही कुरामा, तर त्यसो भन्दैमा यी चाहिँ फेरि दुधले नुहाएका छन् भन्ने अर्थ नलागोस्। पछिल्लोचोटि केपी शर्मा ओली र यो माओवादीको समानुपातिक सांसद उहाँहरू जस्तो पात्रहरू भनेको देशको विकास निर्माणको सन्दर्भमा केन्द्रित हुनुभन्दा पनि सस्तो लोकप्रियताको पछाडि दौड्न थाले। केपी शर्मा ओलीजीलाई भगवान रामको जन्म कहाँ भएको भन्ने विषय बढी चासो लाग्ने, भगवान शिवको थर चामलिङ हो कि भन्ने विषय बढी चासो लाग्ने,
हिजो त अर्को पनि थप्नुभयो, गणेशमान जिउँदो हुन्थ्यो भने कम्युनिस्ट हुन्थ्यो भनेर भन्नुभयो।
हो यस्ता फन्टुस कुरामा बढी चासो राख्ने। अनि उहाँहरूको अभिव्यक्ति शैली हेर्दा के लाग्ने भन्दा ए शिवजीको थर पत्ता नलाएर पो नेपाल विकास नभए हो कि, होइन? अब शिवजीको थर पत्ता लाग्यो, अब नेपाल त रकेटको गतिमा विकास गर्छ कि भने जस्तो लाग्ने। अयोध्या नेपालमा नपरेर पो विकास नभएर रहेछ कि, अब त ठोरीमा अयोध्या परिसक्यो, अब त रकेटको गतिमा विकास हुन्छ कि भने जस्तो लाग्ने। अब उहाँ पनि त्यही हो, हृदयेन्द्रले जुम्ला गइदिएर जुम्ला विकास नभयो भन्दिन बेर छैन। अब ज्ञानेन्द्रले सडक खन्या कारणले विकास नभयो, ज्ञानेन्द्रले सडक नखन्या भए त अहिले हामी ट्रेन लगेर पुगिसक्थ्यौँ जुम्ला भने जस्तो कुरा गरिदिने होला। महेन्द्रले त्यहाँ स्याउको बगैँचा के अरे स्याउको बगैँचा नबनाएको भए हामी के के को बगैँचा बनाउँथ्यौँ। जुम्ला पछाडि परेकै राजा महेन्द्रले स्याउको बगैँचा स्थापना गरेर भन्दिन के बेर।
মানে कुण्ठा बोलिरहेको हो यो,
कुण्ठा बोलिरहेका हो, कुण्ठा बोलिरहेका हो।
काङ्ग्रेसीहरूमा यो बोलेन
कङ्ग्रेसी होइन मैले भने तुलनात्मक रूपमा केही प्रजातान्त्रिक छन्, उनीहरू चाहिँ यस्तो विषयलाई चाहिँ राजनीतिकरण नगरौँ भन्नेमा अलिक सचेत हुन् कि भने जस्तो चाहिँ देखिन्छ। यसमा जस्तो एमाले भित्रबाट पनि दुई चारजना मात्रै छ, सबभन्दा बढी माओवादीभित्र पनि यिनी र यिनी जस्ता दुई चारजना अबौद्धिक असभ्य कुरामा रमाउनेहरू परेका छन्, नत्र बाँकीले चासो दिएको कुरो होइन।
माओवादी।
अब आफैले फेरि के भन्छन् भने गणतान्त्रिक नेपालमा राजखानदान पनि एउटा चाहिँ नागरिक सरह हो भन्छन्, आफैले चुनाव लडेर आउन पनि स्वागत छ भन्छन्। अनि राजनीति गर्न गयो भनेर फेरि चाहिँ नि रोइ कराई पनि गर्छन्।
कुण्ठा र डिप्रेसन बाहेक केही।
त्यही होइन त, राजनीति गर, तिमी राजनीति गर नि त चुनाव जितेर आउन त भनेर चुनौती दिनेले ल उनी राजनीतिक पृष्ठभूमि नै बनाउन गएर किन आत्तिन पर्यो?
तर यही बेला फेरि उहाँको यो भ्लग, यो भिडियो सार्वजनिक हुनुको पछाडि कुनै अर्थपूर्ण छ? अब राजनीतिसँग जोडिन्छ, त्यहाँ प्रत्यक्ष नजोडिए पनि अब राज संस्थाको वकालत भइरहेको, राज संस्थाको पक्षमा आन्दोलन भइरहेको, नवयुवराजका बारेमा पनि विभिन्न चर्चा परिचर्चा भइरहेको, म यहीँबाट टुङ्ग्याउन चाहेँ कि उहाँको भिडियो यति बेला सामान्य ढङ्गले आएको छ कि यो भित्र कुनै अर्थपूर्ण कुरा हुन सक्छ?
यो काकताली पर्या हुनसक्छ। काकताली कुन सन्दर्भमा भने उहाँहरू जुम्ला गएको पछिल्लो विवरण भनेको चाहिँ सुत्केरी गृह अस्पताल, सुत्केरीको हस्पिटलको शिलान्यास गर्न गएको बेलाको कुरो हो, होइन? त्यो बेला शिलान्यासको भिडियो र फोटोहरू मात्रै सार्वजनिक भयो, अरू केही पनि सार्वजनिक भएन। सम्भवतः त्यही बेलामा यो भ्लगको कन्टेन्टहरू खिचिएको थियो र त्यसलाई सम्पादन गरेर त्यसलाई एडिट गरेर एउटा पर्फेक्ट कन्टेन्ट बनाइसकेर अहिले सामाजिक सञ्जालमा फालेको हो।
अहिले प्रसारण
अब काकताली कस्तो पर्यो त भन्दा राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलन लगभग तुइएको अवस्था, अब उनीहरू दोबारा सडकमा आउनलाई नैतिक बल जुटाउन नसकिरहेको अवस्था, दरबारले दिएको पैसा पनि हिनामिना गरे भनेर एकातिर त्यो खालको पनि हल्ला चलिरहेको छ। फेरि यो चलाउने पनि राज संस्थावादी नै हुन्, अरूले हल्ला चलाएन, दरबारबाट पैसा ल्याए खाए, दुई चार दिन जनता उराले, जनता रिसाएर घर फर्के भन्ने यो भाष्य पनि राजावादी राज संस्थावादीले स्थापना गरेको
अनि उहाँको जन्मोत्सव पनि आएको, फेरि जन्मोत्सवको दिन आयो नि त यो त।
होइन।
अनि त्यो कारणले एउटा निराशाको माहौल भइरहेको सन्दर्भमा हृदयेन्द्रको यो कन्टेन्टले चाहिँ काकताली परेर एउटा नयाँ आशा, नयाँ सम्भावनालाई चाहिँ स्थापित गर्न भूमिका खेलेको छ।
आशा छर्न जगाएको
तर यहाँनिर म चाहिँ हृदयेन्द्रलाई मेरो अनुरोध के हो भने तपाईँ चाहिँ राज संस्थावादी अभियानको 3-4वटा प्रवृत्तिसँग सचेत रहनुहोस्। एउटा चाहिँ आँखा चिम्लेर जय जयकार गर्ने प्रवृत्ति, राजा ज्ञानेन्द्रलाई बिगारे पनि यसैले हो, जे भए पनि ठिक छ महाराज भनिदिने, भुइँचालो गए पनि ठिक छ महाराज भन्ने, भूकम्प गए पनि के अरे पहिरो खसे पनि ठिक छ महाराज, बाढी गए पनि ठिक छ महाराज, मान्छे परे पनि ठिक छ महाराज, फेरि जन्मिहाल्छ भन्ने टाइपका चाकडीबाज भए।
बाढी आए पनि
एउटा त्योसँग सचेत रहनुहोस्। अर्को मौसमी राजावादीहरू, सम्भावना देखियो सडकमा निस्किने, सम्भावना देखेन फेरि दुलामा लुक्ने, यसबाट सचेत रहनुहोस्। तेस्रो भनेको राज संस्था फर्काउँछु भने दरबारमा पैसा माग्न जानेहरू सबभन्दा घातक यिनीहरू हुन्। यो प्रवृत्तिसँग चाहिँ तपाईँ सचेत रहेर तपाईँले चाहिँ जनतासँगै हातेमालो गर्नुपर्छ। हेर्नुहोस्, जति तपाईँ जनताको बिचमा जानुहुन्छ, जति जनतासँग हातेमालो गर्नुहुन्छ, त्यति नै जनताले प्रष्ट रूपले बुझ्ने कुरा के हो भने राज संस्था भनेको त हामीलाई सिकाइएको जस्तो निरङ्कुश र तानाशाही संस्था होइन रहेछ, यो त जनतासँग हातेमालो गर्ने संस्था रहेछ। हामीले गलत बुझ्यौँ, हामीलाई गलत बुझाइयो, हामीले चाहिँ ठुलो गलती गऱ्यौँ भनेर जनताले रियलाइज गरेपछि त्यही जनता तपाईँलाई स्थापित गर्न सडकमा आउँछ। त्यही भएर जनतासँगको हातेमालो नछोड्नुहोस्। बाँकी यी चाहिँ नि अवसरवादी राज संस्थावादीहरू, यो चाहिँ नि आँखा चिम्लेर जय जयकार गर्ने राज संस्थावादीहरू, यो चाहिँ पैसा दियो भने राज संस्था फर्काइदिन्छु, आन्दोलन गर्छु, पैसा दिएन भने राजाको पक्षमा एक शब्द पनि बोल्दिनँ भन्ने यस्ता काइते राज संस्थावादीहरूसँग चाहिँ जो सचेत भएर जोगिएर बस्नुहोस्।
सचेत रहनु। हस्, यो महत्त्वपूर्ण विषयमा संवादका लागि जुन अमूल्य समय दिनुभयो, जसरी विश्लेषण गरिदिनु भयो, यसका निम्ति यहाँप्रति हार्दिक आभारी छु।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्।